अनुशासित भएर भाइ बहिनीहरू एकदमै ध्यानपूर्वक आजको कार्यक्रमलाई लिनुहुनेछ र त्यही अनुसार केही सिक्ने जमर्को यहाँहरूले गर्नुहुनेछ भन्ने हाम्रो विश्वास छ। अब भने सम्पूर्णलाई पुनः एकपटक कार्यक्रममा स्वागत गर्दै आज पहिला हाम्रो कक्षा नौका बहिनीहरूको नृत्य हामी यहाँहरू माझ राख्नेछौँ र नृत्य प्रस्तुत गर्नुहुने बहिनीहरूलाई अगाडि आउनुहुन अनुरोध गर्दछु र तयारी गर्नुहुन साथीहरूलाई अनुरोध छ। आजका अतिथि तथा लेखक आदरणीय रामप्रसाद सरकै रचनामा हामीले एउटा छोटो सानो प्रस्तुति यहाँ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। आशा छ नानीहरूले राम्रोसँग प्रस्तुत गरिदिनुहुनेछ।
जाग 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 हे घोर निद त्याग हे, सुती बसे बित्छ जिन्दगी। जाग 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 हे घोर निद त्याग हे, सुती बसे बित्छ जिन्दगी। बिहानीको घाममा सिर्जनाको काममा जुट्न सके बन्छ जिन्दगी। बिहानीको घाममा सिर्जनाको काममा जुट्न सके बन्छ जिन्दगी। स्वस्थ बिउ छर्नु थियो, सिर्जनाले भर्नु थियो, देशको विकास गर्नु थियो, देशकै निम्ति मर्नु थियो। स्वस्थ बिउ छर्नु थियो, सिर्जनाले भर्नु थियो, देशको विकास गर्नु थियो, देशकै निम्ति मर्नु थियो। हामी भने अल्छी बनी भाग्यमा नै छैन भनी अन्धविश्वासमा पर्यौँ। दुःखमा छ हाम्रो जिन्दगी, कष्टमा छ हाम्रो जिन्दगी। बलिदान गर्न सके मात्र बन्छ राम्रो जिन्दगी। बलिदान गर्न सके मात्र बन्छ राम्रो जिन्दगी। जाग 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 हे घोर निद त्याग हे, सुती बसे बित्छ जिन्दगी। छिमेकीले काम गरे उन्नति तमाम गरे, खल्ती भरी दाम भरे, विश्वभरि नाम छरे। छिमेकीले काम गरे उन्नति तमाम गरे, खल्ती भरी दाम भरे, विश्वभरि नाम छरे। हामी भने अझै पनि पछौटेर दास बनी विदेशीको आशे बन्यौँ। दुःखमा छ हाम्रो जिन्दगी, कष्टमा छ हाम्रो जिन्दगी। बलिदान गर्न सके मात्र बन्छ राम्रो जिन्दगी। बलिदान गर्न सके मात्र बन्छ राम्रो सिर्जनाको काममा जुट्न सके बन्छ जिन्दगी। बिहानीको घाममा सिर्जनाको काममा जुट्न सके बन्छ जिन्दगी। जाग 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 हे घोर निद त्याग हे, सुती बसे बित्छ जिन्दगी।
धेरै धेरै धन्यवाद छ कक्षा 9 का बहिनीहरूलाई। हाम्रा नानुहरूले सरकै रचनाको गीतमा नृत्य गरेर नृत्य मार्फत सरलाई स्वागत गरेर जानुभयो। धेरै धेरै धन्यवाद स्वागत गर्नुभएकोमा। र अब पनि हामी औपचारिक कार्यक्रमतर्फ अगाडि बढ्नेछौँ। आजको यस कार्यक्रममा सर्वप्रथम मञ्चमा आसन ग्रहण गरिदिनु हुन विद्यालयका आदरणीय प्रिन्सिपल सर सुरेन्द्रराज गोसाईज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसैगरी आजको यस कार्यक्रममा मञ्चमा आसन ग्रहण गरिदिनु हुन आजको कार्यक्रमका अतिथि स्रोत व्यक्ति आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवाली सरलाई विनम्र अनुरोध गर्दछु। त्यसैगरी आजको यस कार्यक्रममा मञ्चमा आसन ग्रहणको निमित्त सीता प्रजापति मिसलाई पनि अनुरोध गर्दछु र यसै क्रममा आजको कार्यक्रमका अतिथि आदरणीय व्यक्तित्व रामप्रसाद सरलाई भातगाउँले टोपीद्वारा स्वागत गरिदिनु हुन म विद्यालयका आदरणीय प्रिन्सिपल सरलाई अनुरोध गर्दछु। साथै मायाको चिनो विद्यालयको तर्फबाट मायाको चिनो अर्पण गरिदिनु हुन पनि उहाँलाई विनम्र अनुरोध गर्दछु र मायाको चिनो ग्रहणका निमित्त रामप्रसाद सरलाई हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा सर्वप्रथम आजको कार्यक्रमका धेरै धेरै धन्यवाद छ प्रिन्सिपल सरलाई र मायाको चिनो ग्रहण गरिदिनु भएकोमा आदरणीय व्यक्तित्व रामप्रसाद सरलाई पनि धन्यवाद छ। अब भने आजको यस कार्यक्रममा आजको कार्यक्रमका अतिथि डाक्टर रामप्रसाद ज्ञवाली सरलाई शब्दद्वारा स्वागत गरिदिनु हुन म विद्यालयका आदरणीय प्रिन्सिपल सर सुरेनराज गोसाईज्यूलाई विनम्र अनुरोध गर्दछु।
यो कार्यक्रमका प्रमुख आकर्षण, प्रमुख व्यक्तित्व आदरणीय कवि प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवाली सर र यहाँ उपस्थित शिक्षक शिक्षिका साथीहरू र प्यारा कक्षा 10 र 9 का विद्यार्थी भाइ बहिनीहरू, नमस्कार र स्वागत छ। आज हामी यसरी एउटा महत्त्वपूर्ण कक्षामा छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामी कक्षालाई नयाँ परिभाषा दिने प्रयास गर्दैछौँ, नयाँ ढङ्ग दिने कोसिस गर्दैछौँ, नयाँ रूपमा सञ्चालन गर्न खोज्दैछौँ। अब परम्परागत ढङ्गमा शिक्षण गरेर अध्ययन गरेर सम्भव हुँदैन भन्ने धेरै चर्चा परिचर्चा चलिरहँदा हामीले एउटा व्यावहारिक पाइला चाल्दैछौँ भन्ने अनुभव हुँदैछ। आज कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा एउटा महत्त्वपूर्ण, सुरुमा एउटा महत्त्वपूर्ण कविता छ। त्यो कविताका रचनाकार पनि र धेरै धेरै कविताहरू, काव्य र महाकाव्य पनि का रचनाकार आदरणीय कवि रामप्रसाद ज्ञवालीज्यू यहाँ हुनुहुन्छ। म हृदयदेखि विद्यालय परिवारको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। उहाँसँगको चिनापर्ची, उहाँसँगको साइनो पुरानो भने नि हुन्छ, तर धेरै नयाँ होइन जरुर पनि। र उहाँका गीतहरू, उहाँका रचनाहरू, उहाँका कविताहरूबाट म स्वयं पनि अत्यन्त प्रभावित छु र उहाँसँग केही कुराकानीहरू गर्ने मैले अवसर पाएको छु र नेपाली काव्य जगतमा रचना, व्यवहार र विचार यो तिनैवटामा तालमेल भइरहेका व्यक्तित्वहरूमध्येमा उहाँ अग्रणी हुनुहुन्छ भन्ने मलाई लाग्दछ। विचारमा, व्यवहारमा र रचनामा। र त्यसरी पाउन अलिअलि मुस्किल नै छ। कोही रचनामा उत्कृष्ट तर बाँकी कुराहरूमा अलि कमजोर, कोही व्यवहार र अरू कुराहरूमा ठिकै तर रचनामा केही केही अझै गुनासा बाँकी। त्यसकारण एउटै विचार, एउटै लय, एउटै भनौँ व्यवहार र साथसाथै रचना, त्यसमा तालमेल मिलाउन गाह्रो हुँदो रहेछ। तर उहाँले त्यो जोखिम, त्यो गाह्रो, त्यो कठिनाइलाई मिलाएर अगाडि बढाइराख्नु भएको छ। यो विशिष्ट पक्ष हो भन्ने लाग्दछ। साथसाथै नेपाली साहित्यमा समालोचना सबैभन्दा अभावको विषय हो, क्रिटिसिजम। र त्यसरी एउटा राम्रो रचना, राम्रो कवि, लेखक, स्रष्टाको जन्मको निम्ति समालोचना पनि आवश्यक हुन्छ। र उहाँले थुप्रै समालोचनाका पुस्तकहरू रचना गर्नुभएको छ। नेपाली साहित्यको भण्डारलाई बढाउनको निम्ति, त्यसको श्री वृद्धिको निम्ति अथक रूपमा लागिराख्नुहुने व्यक्तित्व कवि ज्ञवाली सर हुनुहुन्छ। र उहाँले सङ्ख्याको हिसाबले पनि, सङ्ख्यात्मक हिसाबले, गुणात्मक हिसाबले उहाँले नेपाली वाङ्मयमा ठुलो योगदान पुर्याउँदै आउनुभएको छ। र मलाई विश्वास छ उहाँले अझै पनि निकै लामो समयसम्म त्यो क्षेत्रमा उहाँ एउटा नक्षत्र झैँ चम्किराख्नुहुनेछ र उहाँले योगदान पुर्याउँदै जानुहुनेछ, त्यसमा हाम्रो विश्वास छ। र उहाँको दीर्घ जीवनको पनि कामना गर्दछु, सुस्वास्थ्यको पनि कामना गर्दछु, सक्रिय जीवनको पनि कामना गर्दछु। उहाँको जन्मदिन कहिले हो त्यो मलाई थाहा भएन, तर जन्मदिन नै सम्झेर उहाँलाई धेरै धेरै शुभकामना विद्यालय परिवारको तर्फबाट। र हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरूले पनि साहित्यको अध्ययन, नेपाली साहित्यको अध्ययन, नेपाली साहित्यकारहरूसँगको परिचय र नेपाली साहित्यलाई पनि अलिकति आफ्नो तर्फबाट पनि टेवा पुर्याउने काममा हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरूले पाइला चाल्दै जानुहुनेछ भन्ने पनि विश्वास छ। त्यसको निम्ति म विद्यार्थी भाइ बहिनीहरूलाई त्यो रचनात्मक क्षेत्रमा लाग्नै पर्ने क्षेत्र र एउटा अत्यन्त भद्र, अत्यन्त महत्त्वपूर्ण क्षेत्र भनेको साहित्यको अध्ययन र साहित्यको लेखन हो। त्यो क्षेत्रमा भोलि पर्सि आजबाट पाइला चाल्नुहोला, बामे सर्नुहोला, हिँड्नुहोला र भोलि गएर सम्भव भएसम्म कुद्नुहोला र नेपाली साहित्यमा पनि सेवा पुर्याउनु हुनको निम्ति र त्यसको निम्ति अभिरुचिपूर्वक अगाडि बढ्न तयार हुनको निम्ति म विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्छु। लगभग लगभग आज हामी 150 जना जति यहाँ छौँ। यति मध्येमा 150 जनाले त्यो नगरौँला, तर केही विद्यार्थी भाइ बहिनीहरूले त्यो अभिरुचि राखेर पाइला चाल्नु भएको खण्डमा हाम्रो यो सुन्दर देश अझ बढी सुन्दर हुनेछ। हाम्रो देशको सेवा त्यो क्षेत्रबाट पनि हामी गर्न पाउनेछौँ। त्यसको निम्ति नयाँ पालुवाहरू तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूले साहित्यको अध्ययन र साहित्य लेखनमा पनि अगाडि बढ्नको निम्ति म अनुरोध गर्छु। नेपाली साहित्य र नेपाली साहित्य सँगसँगै अलिकति फराकिलो क्षेत्र भनेको नेपाल भाषाको साहित्य पनि हो। नेपालको सन्दर्भमा नेवारी भाषा भन्नुहोस् या नेपाल भाषा, त्यो क्षेत्रमा पनि अध्ययन गरेर अगाडि बढ्न सक्नुभएको खण्डमा उचित होला। र हाम्रो देश जात जाति भाषा भाषीमा अत्यन्त धनी देश हो। अरू विभिन्न भाषाका कविताहरू, साहित्यहरू पनि अध्ययन गरेर हामी क्रमशः अगाडि बढौँ भन्ने अनुरोध गर्छु। र अघि हाम्रा ज्ञवाली सर, कवि ज्ञवाली सरको रचनामा हामीले नृत्य हेऱ्यौँ। त्यो नृत्यमा भनिएको एउटा कुरा छ, छिमेकीहरू कहाँ कहाँ पुगे, होइन त? आज चीनमा हिजोको खबरले भन्छ, चीनमा 158, 158 किलोमिटर बाटो सडक, त्यो पनि फराकिलो सडक, ड्राइभर बिना एआई जडित ट्रकहरू र सामग्रीहरूले 158 किलोमिटर सडक एकैचोटि बनायो, निर्माण गर्यो भनेर हामी सुन्दैछौँ। हिजोको खबर हो। र अन्य विभिन्न छिमेकी र मित्र राष्ट्रहरूले पनि एआई र साइन्स एन्ड टेक्नोलोजीको प्रयोग गर्दै स्वास्थ्यको क्षेत्रमा र अनुसन्धानको क्षेत्रमा ठुला ठुला उपलब्धिहरू हासिल गर्दै गरेको र त्यसरी उपलब्धिहरू हासिल गरेको हामीले खबरहरू सुन्दैछौँ। एकपछि अर्को खबरहरू हामी सुन्दैछौँ। त्यसरी चमत्कार चमत्कार भइरहेको बेलामा हामी चुपचाप लागेर बस्नु सुहाउँदैन। हामी पनि एक दिन त्यसरी शिखर चुम्नेछौँ, अगाडि बढ्नेछौँ र हाम्रो देशलाई पनि योभन्दा पनि सुन्दर, योभन्दा पनि उचाइमा हामी पुर्याउनेछौँ। यो देश, हाम्रो समाज सबै विद्यार्थी भाइ बहिनीहरू नयाँ पुस्ताको निम्ति हो र सबै नयाँ पुस्ताका हाम्रा लोभ लाग्दा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले देशको माटोलाई माया गरी देशको माटोलाई अझ सुगन्धित तुल्याउने र हाम्रो समाजलाई उज्यालो, हाम्रो समाजको क्षितिजलाई अझ उघार्दै उघार्दै अगाडि बढ्ने सङ्कल्प गर्नेछ र एउटा देशभक्त असल कर्तव्यपरायण एकजना नागरिक भोलि गएर बन्नुहुनेछ। त्यसको निम्ति पनि विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना छ। पुनः एकपटक हाम्रा आदरणीय कवि, देशका एकजना मूर्धन्य व्यक्तित्व, कवि, लेखक, समालोचक आदरणीय रामप्रसाद ज्ञवाली सरलाई पुनः एकपटक विद्यालय परिवार र यहाँ उपस्थित सम्पूर्ण शिक्षक शिक्षिका विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट हृदयदेखि स्वागत गर्दै मेरो स्वागतका दुई शब्द यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय प्रिन्सिपल सरलाई। विद्यालयको तर्फबाट आजका विशेष अतिथि आदरणीय व्यक्तित्व रामप्रसाद सरलाई शब्दद्वारा स्वागत गरेर जानुभयो। अब पनि हामी आजका अतिथिसँग विद्यार्थीहरूका केही जिज्ञासा राख्नेछौँ र विद्यार्थीहरूले पालै पालो हात उठाएर आफ्ना जिज्ञासा आजका स्रोत व्यक्तिसँग आदरणीय रामप्रसाद सरसँग राखिदिनुहुनेछ। त्यसमा बसेर भाइ बहिनीहरूका जिज्ञासा मेटाइदिनु हुन म सरलाई विनम्र अनुरोध गर्दछु र जिज्ञासाका लागि भाइ बहिनीहरूलाई अनुरोध गर्दछु।
मेरा 112वटा किताबहरू छापिएका छन्, सरले सङ्केत गर्नुभएको छ। त्यसमा सबै छन्, उपन्यास छ, कथा छ, निबन्ध छ, नाटक छ, कविता छ, महाकाव्य छ, समालोचना छ, यी धेरै धेरै चिजहरू छन्। ती सबै कुराहरू काम गर्दै म यहाँ आएको हुँ। र यो बाल विकासमा आउँदाखेरि मलाई एउटा तीर्थस्थलमा आए जस्तो लाग्छ। मैले तपाईँलाई फुर्क्याउनलाई भनेको होइन, म 1000भन्दा बढी विद्यालयहरूमा गइसकेको छु। कतियो कति विद्यार्थीसँग मेरो सम्पर्क छ, कुराकानी भएको छ, हजारौँ शिक्षक साथीहरूलाई ट्रेनिङ दिएको छु। तर जहिले पनि म यो बाल विकासमा आउँछु, भक्तपुरमा यहाँ आउँछु, मलाई छुट्टै अनुभूति किन हुन्छ भन्दा एउटा सभ्यता, एउटा संस्कृति, एउटा बोल्ने तरिका, ओठमा छुट्टै खालको एउटा उज्यालोपन, अहङ्कारबाट मुक्त भएको व्यक्तित्वहरू, यो देश बनाउनुपर्छ भन्ने भावना। जति पनि मैले गीत सुन्छु बाल विकासका, त्यहाँ उत्ताउलोपन छैन। यो देश बनाउनुपर्छ भन्ने भावना छ, संस्कृतिप्रतिको भावना छ, राष्ट्रप्रतिको भावना छ, माटोप्रतिको भावना छ, भाइ बहिनीहरूलाई राम्रो बनाउनुपर्छ भन्ने एउटा हुटुटी छ, पैसा कमाउनुपर्छ भन्ने मात्रै कुराहरू छैनन्, केही दिनुपर्छ। त्यो जम्मै देख्दाखेरि मलाई बाल विकास सेकेन्डरी स्कुल जस्तो स्कुल नेपालभरि सबै भइदिएको भए कति राम्रो हुन्थ्यो होला यो देश भन्ने लागिरहेको छ। त्यसका निम्ति पनि जुन सेवा गर्नुभएको छ, म स्कुललाई, तपाईँहरूलाई सबैलाई, भाइ बहिनी सबैलाई धन्यवाद दिन्छु। र आज हामी दुई तिनवटा काम गर्छौँ। सुरुमा भाइ बहिनीहरूलाई के के सोध्न मन छ सोध्नु, त्यसको बारेमा मेरो आफ्ना कुराहरू भन्नुला। किताब हेरी कापी हेरिकन बनाइ बनाइकन नसोध्नु, यो बनावटी कुरा मन पर्दैन, भित्रैबाट आउनु पर्यो नि। तपाईँहरूलाई यहाँ देख्दाखेरि गम्भीर देखेको मलाई मनै पर्दैन। ओठमा मुस्कान होस्, आँखामा चमक होस्, अनुहारमा उज्यालोपन होस्, होइन, शरीरमा एउटा फुर्ती होस्, मनमा हुटुटी होस्, दिमागमा केही गरिछाड्छु भन्ने सङ्कल्प होस्, सारा दुनियाँ बदल्छु भन्ने खालको एउटा प्रतिज्ञा बोकेको व्यक्तिहरू हुन्। त्यस्तो त्यस्तो भइसकेपछि आनन्द आउँछ, मजा आउँछ कि। त्यही भएर उज्यालो भएर बस्नु, ओठमा मुस्कान लिएर बस्नु, आँखामा चमक लिएर बस्नु, मनमा हुटुटी लिएर बस्नु, दिमागमा सङ्कल्प विचार लिएर बस्नु, केही गरिछाड्छु भन्ने खालको प्रतिज्ञा मनमा सोचेर आज दुई चारवटा कुरा मात्रै भए पनि केही गर्ने भन्ने मनमा लिएर जाने भनेर सोचेर तपाईँहरूले काम गर्नुहोला। त एउटा तपाईँहरूका प्रश्नहरूको उत्तर म दिनेछु, मलाई जे आउँछ त्यो दिन्छु, नआएको कुरो पढेका मान्छेले नपढेको कुरो जान्दैन। म पढेको मान्छे, पिएचडी गरेको मान्छे होइन, नपढेको कुरा आउँदैन। तपाईँले नपढेको कुरा सोध्नुभयो भने मलाई आउँदैन, फेरि त्यो स्थिति छ। अर्को हामी आज अलिकति कवितासित जोडिएको हुनाले कविताका कुरा गर्छु म अलिकति। त्यसपछि अलिकति कुरा म तपाईँहरूसँग चाहिँ देशको बारेमा गर्छु। मलाई लागेको छटपट्टि तपाईँहरूको जीवन कहाँ लाने होला, तपाईँहरू कहाँ जाने होला, त्यसको बारेमा हामी तिन चारवटा कुराहरू आज गर्नेछौँ होइन। अब तपाईँहरूले मलाई प्रश्न सोध्न सक्नुहुन्छ,
भाइ बहिनीहरू पालै पालो सरसँग केही जिज्ञासा राख्नुहुन यहाँहरूलाई अनुरोध छ।
एकदम लाज नमानिकन ढुक्कै सोध्नु होला है, घरमा केटाकेटी दाजुभाइसँग कुरा गरे जस्तै।
नमस्ते सर, मेरो एउटा जिज्ञासा रहेको छ। तपाईँले कति वर्षको उमेरदेखि साहित्य रचना गर्न थाल्नुभयो र कसबाट प्रेरणा पाउनुभयो, कृपया
ओके,
बताइदिनुहुन्छ कि?
अब बस्नु। अब यो कृपया बताइदिनुहुन्छ कि भन्ने कुरो चाहिँ अब भविष्यमा अरूलाई नसोध्ने, किन भन्दा ऐ भनेसम्मको सबै रियल थियो। कहिले लेख्न थाल्नुभयो, के सोचेर लेख्नुभयो होइन, कस्तो थियो भन्दासम्म रियल छ। अब कृपया बताइदिनुहुन्छ कि भनिसकेपछि त्यहाँ के सुरु भयो? कृत्रिमता सुरु भयो। हामी कविहरूलाई चाहिँ फेरि ओपन फ्री मनपर्छ, एकदम बस्नु। कविता कहिलेदेखि कसको प्रेरणाले लेख्नु भन्नुभएको छ होइन। मेरो पहिलो कविता त अनौठो छ। यस्तै स्कुलले कार्यक्रम गर्न थालेको, कविता प्रतियोगिता राखेको, तैँले नि कविता पढ्नुपर्छ भनेर गुरुले, म 12 वर्षको हुँदाको घटना हो यो, 12 वर्षको थिएँ त्यो बेलामा। अनि अलिअलि टाकटुक पारेर लेखेँ। मलाई माया गर्ने एउटा गुरु हुनुहुन्थ्यो, यसलाई यसो यसो बना, यसो यसो बना, अलि राम्रो बना भनेर भन्नुभयो। मिलाएँ, रातभरि मेहनत गरेर त्यसलाई चाहिँ घोकेँ। हातमा कागज लिएर भोलि जान्छु, सबै साथीहरू हुन्छन्, गुरुहरू हुन्छन्, जम्मैलाई तह लगाउने गरी पुरै मञ्चै हल्लाइदिने गरी त्यो मजाले कविता पढ्छु भनेर गएको। अनि मञ्चमा आएर माइकको अगाडि उभिएर, यस्तो थिएन यो बिचा थियो, त्यहाँ आएर हेर्दा हेर्दै पढ्छु भन्दा भन्दै आत्तिएर थरथर थरथर काँपेर सबैलाई हल्लाउँछु भन्ने मान्छे आफै हल्लिराखेँ। अनि कविता पढ्छु भनेर कविता पढ्न सुरु गरेको, आत्तिएर हातमा लिएको कागज कचाकुचुक डल्लो पारेर कप्पै खाएको छु मैले पहिलो कविता। यसरी मेरो कविताको यात्रा 12 वर्षमा सुरु भयो। पहिलो कविता आफैले खाएर मैले सकेँ। पछि गाली पनि पाएँ। त्यो बेला गुरुहरूले पिट्नुहुन्थ्यो, माया पनि गर्नुहुन्थ्यो, पिट्ने पनि चलन थियो।
त्यस्तो राम्रो कविता किन खाइस्, किन पढिनस् भनेर गाली पनि गर्नुभयो। यसरी मेरो पहिलो कविता चाहिँ थियो। कविता लेख्ने प्रेरणा भनेको धेरै कुराले हुन्छ। स्कुलमा पढ्दा गुरुहरूले फलानु यस्तो, देवकोटा यस्ता, ऊ यस्ता, पारिजात यस्ती भनेर गफ लाउनुहुन्थ्यो। बाफ्रे त्यस्तो मान्छे हुनु पाए कस्तो हुन्थ्यो होला भन्ने लाग्थ्यो। अनि लेख्न सुरु गरियो। पढ्दै जाँदा राम्रा लागे कविताहरू। अनि कविता पढ्दा ताली खान पनि पाइने, पुरस्कार कहिले कहिले पुरस्कार पनि प्राप्त गर्न सकिने। गर्दै गर्दै जाँदाखेरि चाहिँ खोला देखेर, खोलाको कलकल देखेर, चरा देखेर, चराका पखेटा र उडान देखेर, हावा देखेर, हावाको बैली खेलेको देखेर, बाआमा देखेर, बाआमाको त्याग समर्पण देखेर, गुरुहरू देखेर, गुरुहरूको ज्ञान देखेर, साथीभाइ देखेर, साथीभाइहरूको माया प्रेम, अनि बेला बेलाका छलफल, बेला बेलाका चाहिँ लडाइँ सबै सम्झेर, आकाश देखेर, आकाशको खुलापन देखेर, चन्द्रमा देखेर, चन्द्रमाको उज्यालो देखेर, सूर्य देखेर, सूर्यको प्रकाश देखेर, त्यसको ताजापन देखेर, धेरै कुरा देखेर मैले कविता लेख्न सिकेको हुँ। त्यस कारणले कुनै एउटा प्रेरणा मेरो छैन, धेरै यो प्रकृति पनि मेरो प्रेरणा हो, संस्कृति मेरो प्रेरणा हो, गुरुहरू मेरा प्रेरणा हुन्, बाबाआमा मेरा प्रेरणा हुन्, साथीहरू मेरा प्रेरणा हुन्। धेरै कुराले मिलेर बनेको मेरो कवित्व छ है त। धन्यवाद। अर्को प्रश्न,
अन्य भाइ बहिनीहरू,
बहिनी नाम पनि भन्नु ल।
नमस्ते सर, मेरो नाम अग्रता खड्का हो। मेरो एउटा प्रश्न छ, अध्ययन र साहित्य लेखनलाई कसरी अगाडि बढाउन सकिन्छ, कृपया बताइदिनु न।
साहित्य लेखनलाई कसरी अगाडि बढाउने? साहित्यप्रति रुचि छ?
छ।
ल, पहिलो कुरो त अहिले खालि पैसा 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 होइन, मान्छे खालि पैसा भए कसैलाई माया गर्दैन नि त। साहित्यलाई माया गर्ने भने त गाह्रो काम पनि होइन। पहिले पहिले गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरवे नमः, त्यस्तो माया गर्थे गुरुहरूलाई, साहित्यलाई। अहिले त पैसा ब्रह्मा पैसा विष्णु पैसा देव महेश्वर पैसा साक्षात परब्रह्म तस्मै श्री पैसवे नमः भन्ने बेला आयो। यस्तो बेलामा साहित्यलाई मन पराउँछु भनेको सुन्दा बडा खुसी लाग्यो। पहिले त धन्यवाद मन पराएकोमा। साहित्य कसरी लेख्न सकिन्छ भन्ने कुरा होइन, साहित्य लेख्नका निम्ति सबभन्दा बढी त कल्पना शक्ति चाहिन्छ, इमेजिनेसन पावर। ढुङ्गामा आगो देख्न सक्नु पर्यो, बगिरहेको पानीमा बिजुली देख्न सक्नु पर्यो, खुला बगरमा लहलह झुलेका धानका बाला देख्न सक्नु पर्यो। एकदम धेरै इमेजिन पावर, कल्पना गर्न सक्ने शक्ति चाहिन्छ एउटा। दोस्रो, राम्रा कविहरूका कविता पढ्नुपर्छ, जोसुकैका होइन, राम्रा कविका कविता पढ्यो भने त्यसले कविता लेख्नलाई प्रेरणा दिन्छ र सिकिन्छ। तेस्रो, बारम्बार लेख्ने अभ्यास गर्नुपर्छ। र अब कविता लेखनको एउटा कार्यशाला कुनै बेला अर्को वर्षदेखि गरौँला बरु स्कुललाई होइन। कविता लेख्ने तरिका हुन्छ, कसरी कुरा कविता हुन्छ भनेर चाहिँ हेर्नुपर्ने हुन्छ है, त्यो कुरो पनि सिक्न सकिन्छ। त सबभन्दा पहिले मन लाग्नु पर्यो, रुचि इन्ट्रेस्ट हुनु पर्यो, त्यसपछि कल्पना शक्ति चाहियो, त्यसपछि विचार चाहियो के लेख्ने हो, कस्तो विचार दिने हो, त्यसपछि भित्र भावना फिलिङ चाहियो, भोगेका अनुभूति, दुःखका अनुभूति चाहियो। अनि अन्तिममा चाहिँ त्यसलाई के गर्ने त, एउटा चित्रकारले रङबाट चित्र बनाए जस्तै, एउटा मूर्तिकारले छिनो ठोकी ठोकीकन चाहिँ मूर्ति बनाए जस्तै, एउटा शब्द खेलाउने कर्मी तपाईँ हामीहरूले चाहिँ शब्दलाई मिलाएर चिटिक्क पारेर के गर्न सक्छौँ, कविता बनाउन सक्छौँ। कविता एउटा कला हो है। जस्तै हेर्नु, तपाईँहरूमध्ये कतिले गाजल लाउनु भएको छ? छैन, लाउनुहुन्छ नत्र ऊ पछाडि त लाउनु भएको छ नात्नी बहिनीहरूले, ओठमा लिपस्टिक पनि लाउनु भएको छ, निधारमा टिकी के पनि लाउनु भएको छ। यसो विचार गर्नु त कविता कसरी लेख्ने भन्नुभयो नि, त्यो आँखाको कालो लगाएको त गाजल त कालै त हो नि, यहाँ गाला दल्या भए कस्तो हुन्थ्यो होला, आँखामा मिलाएर लगाएको हुनाले चिटिक्क राम्रो भएको हो नि त होइन। ओठमा लगाएको लिपस्टिक मिलाएर लगाएको हुनाले राम्रो देखिया हो नि। ओ दाँतैभरि तल तल बग्ने गरी लगाएको भए कस्तो देखिन्थ्यो होला। त्यो निधारको टिकी निधारमा लगाएको हुनाले चिटिक्क मिलाएर लगाएर राम्रो देखिया हो नि, नाकको टुप्पामा लगाएको भए कस्तो देखिन्थ्यो होला। शब्दहरू मिलाउने तरिकाले कविता लेख्न सकिन्छ है। त्यस कारणले कविता राम्रा पढ्नु, कल्पना शक्ति बढाउनु, सुतेको बेलामा पनि हिँडेको बेलामा पनि चराहरूलाई देखेर, प्रकृतिलाई देखेर, खोलालाई देखेर, हावा बगेको देखेर नयाँ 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 कल्पनाहरू गर्दै जानुभयो भने बडा राम्रा कविताहरू सिर्जना हुन्छन्। अर्को
नमस्ते सर, मेरो नाम बैबिट लक्ष्मी बाहाला, म कक्षा 10बाट। मेरो एउटा प्रश्न छ, मलाई कविता लेख्न मनपर्छ तर लेख्दै जाँदा शब्द चयनमै समस्या पर्दछ, यसलाई कसरी हटाउन सकिन्छ?
राम्रो कुरा हो। कहिले कहिले कस्तो बहिनीको कुरा सुनेर मलाई देवकोटाको याद आयो। लेख्न मन लाग्छ अनि भित्र भावना भरिएर आउँछन्, लेखौँ लेखौँ हुन्छ, लेख्न थाल्यो भन्ने जस्ता शब्दहरू आएर मिल्दैनन्, होइन? महाकवि देवकोटालाई त्यस्तो हुन्थ्यो, भित्र सब यस्तो सिङ्गो धरतीलाई बोकेर कुदु कुदु जस्तो लाग्ने गरी भावना आउने रे, अनि सबैलाई प्रभाव पार्ने गरी लेख्छु भनेर लेख्न थाल्यो। लेखिसकेपछि कविताले तान्दै तान्दैन, रौँ जस्तो गरेर लेखेको कविता आएपछि रुनै मन लाग्दैन, हँसाउँ हँसाउँ जस्तो लागेर लेखेको कविता आएपछि हाँसै उठ्दैन, दिक्क लाएर कविताका पानै च्यातिदिनुहुन्थ्यो अरे उहाँले। त्यस्तो हुन्छ। त्यसैले शब्द कसरी राख्ने भन्ने कुरो छ नि, खेल्नुपर्छ। यो अब नेपाली पढाउने शिक्षकहरूले त तपाईँहरूलाई सिकाइरहनु भएको छ, यो पर्यायवाची शब्दहरू भनेर पढ्नु भएको छ, होइन? एउटै अर्थ दिने धेरै शब्दहरू हुन्छन्, होइन त? त आफूले भन्न खोजेको कुरो प्रभावकारी ढङ्गले भन्नको निम्ति चाहिँ शब्दको भण्डार चाहिन्छ एकदमै ठुलो। अनि त्यसपछि गएर अरूले कसरी कविता लेखेको छ भन्ने कुरो थाहा पाउनुपर्छ। अनि बहिनीको कुरासँग जोडिन्छ त्यो, अरूले लेखेका कविताहरू पढ्नुपर्ने हुन्छ। अनि सुरुमा लेख्दा नराम्रो हुन्छ त, एकैपटक राम्रो कसको हुन्छ? चित्र लेख्न बसेको मान्छेले एकैपटक सबै लेख्छ र पहिले अलिअलि कपाल कोरे जस्तो गर्छ, अलिअलि नाक बनाए जस्तो गर्छ। म सानो छँदा मेरो भाइले म चित्र बनाउँछु भनेको मान्छेको ल बनाउनु दाइ म हेर्छु भन्नु, सानो थियो, कपाल कोर्न थालेको नाकै छैन कि चित्र बनाउँछ यसले दाइले, त्यत्तिकै भन्दो रहेछ। ए पख्न नाक एकछिन पछि बन्छ, नाक बनाउनु थाल्यो मुखै छैन के को चित्र तेरोमा, मुख बनायो खै कानै छैन, एकैपटक बन्दैन। तपाईँले आज लेख्नुभयो, रुचि राख्नै ठुलो कुरो। आज लेख्नुभयो, आज पढ्नुभयो, भोलि लेख्नुभयो, पर्सि लेख्नुभयो, मञ्चमा सुनाउनु भयो, गुरुहरूलाई देखाउनु भयो, टिचरहरूलाई देखाउनु भयो, ए राम्रो लेख्छौ भन्छन्, कहिलेकाहीँ तपाईँको पत्रिकामा छापिन्छ होला। गर्दै जाँदाखेरि विकसित हुँदै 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 तपाईँ गजबको कवि बन्न सक्नुहुन्छ। मैले पछि बताउनेछु तपाईँहरूलाई म कस्तो काम नलाग्ने विद्यार्थी थिएँ, कसरी बने भन्ने कुरो पछि बताउनेछु तेस्रो चरणमा। त्यस कारणले लेख्न सक्नुहुन्छ, त्यसमा समस्या छैन। अरू हजुर,
नमस्ते, मेरो नाम मोहित राज गोसाई हो। मेरो जिज्ञासा चाहिँ यो रहेको छ कि हामी जस्ता विद्यार्थीले राम्रो किताब कसरी छान्ने र तपाईँले सृजना गर्नुभएको कुन चाहिँ कविता अथवा कुन चाहिँ सृजना तपाईँलाई सबभन्दा बढी मनपर्छ?
राम्रो किताब कसरी छान्ने, कस्तो राम्रो प्रश्न, ठुलो प्रश्न पनि हो, राम्रो प्रश्न पनि हो। बजारमा हजारौँ किताब छन्, लाखौँ किताब छन्, कुन चाहिँ किताब राम्रो सबै पढेर सकिँदैन, होइन? जिन्दगी छोटो छ, त्यसमाथि स्कुलमा पढ्नु छ, होमवर्क गर्नु छ, खालि बाबुआमाले नि पढ पढ भनिएको छ, स्कुलमा टिचरले नि पढ पढ भनिएको छ, मन लाए नि मन नलाए पनि समय थोरै छ, कसरी राम्रो कविता छान्ने होला, कसरी राम्रा किताब छान्ने होला भन्ने प्रश्न हो त्यो। हामी पहिले पहिले खास गरी सुरेन्द्र सरलाई विषय बढी थाहा छ, भूमिगत जीवन बिताएका मध्येकै हौँ हामीहरू पनि। पहिले हामीहरूलाई चाहिँ यो किताब पढ है राम्रो छ भनिन्थ्यो। त किताब राम्रो छान्नका निम्ति गुरुहरूलाई सोध्ने, तपाईँलाई सबभन्दा मनपर्ने किताब के हो भनेर सोध्ने, इन्टरभ्यूहरू हुन्छन् नि, सबभन्दा मनपर्ने किताब के थियो, त्यसपछि गएर अहिले त आर्काइभहरू छन्, गुगलमा के धेरै कुरा छन्, बेस्ट बुकहरू के हुन्, स्टोरीहरू भएका, बेस्ट स्टोरी भएका बुक के के छन्, बेस्ट चाहिँ नोभल के हुन् छन्, बेस्ट पोएमहरू के हुन् भनेर हानिदियो भने वारवार ती सबै आउन थाल्छन्। अनि उसले बेस्ट भनेको कुरा पनि पढ्नुपर्छ र टिचरहरूसँग सोध्ने, लाइब्रेरीमा पनि राम्रा खालका किताब छन् कि छैनन् भनेर लाइब्रेरी टिचरहरूसँग सोध्ने र त्यसरी पढ्नुपर्छ। जे मन लाग्यो त्यो पढ्यो भने चाहिँ समय मात्रै खेर जान्छ। केही केही किताबले त हाम्रो दिमाग भुट्छन्, हामीलाई अन्धविश्वासी बनाइदिन्छन्, नचाहिने खालका कुरातिर लैदिराखेका हुन्छ। सबै जो जे मन लाग्यो त्यो किताब पढ्नु हुँदैन। ज्ञान पनि त्यस्तो लिनु पर्यो जसले तपाईँको जीवनलाई सघाउँछ, न्यायको पक्षमा आवाज दिन्छ, जनताको पक्षमा आवाज दिन्छ, दुखीहरूको पक्षमा बोल्छ। त्यस्तो खालका किताबहरू बढी पढ्ने, क्रिएटिभ माइन्ड भएका किताबहरू बढी पढ्ने, मान्छेलाई मान्छे बनाउने खालका किताबहरू बढी पढ्ने। त्यसो गर्नुभयो भने तपाईँले थोरै किताब पढेर धेरै ज्ञान पाउनुहुन्छ। राम्रो एउटा किताबमा 40 वर्षको अनुभव लुकेको हुन्छ। एउटा किताबलाई राम्ररी बुझेर पढ्नुभयो भने तपाईँले 40 वर्षसम्मको पढाइको अनुभव प्राप्त गर्नुहुन्छ। त्यही भएर छानेर किताब पढ्ने बानी गर्नुपर्छ। छान्ने आधार के हो भन्दा लाइब्रेरीमा लाइब्रेरी चलाएकाहरूलाई थाहा हुन्छ, स्कुलमा टिचरहरूलाई थाहा हुन्छ, अनि गएर घरमा बाआमालाई थाहा हुन्छ। तपाईँलाई सबभन्दा बढी मन परेको किताब के हो भनेर सोध्ने, साइन्समा सबभन्दा राम्रो किताब के हो भनेर सोध्ने, स्टोरीमा सबभन्दा राम्रो किताब के छ भन्नुहोस् त भनेर सोध्ने, जीवनलाई काम लाग्ने किताब के के छन् भनेर पत्ता लगाउने र त्यस्ता त्यस्ता किताब मात्रै पढ्नुभयो भने तपाईँलाई राम्रो बाटोमा त्यसले लैजान्छ, होइन भने तपाईँलाई बरालिदिन्छ, अन्धविश्वासमा लिएर जान्छ, उल्टो बाटो हिँडाइदिन्छन् धेरै किताबहरूले। किताबले जिन्दगी बनाउँछ पनि, किताबले जिन्दगी ध्वस्त पनि पारिदिन्छ। त्यही भएर छानेर किताब पढ्नुपर्छ। कस्तो राम्रो प्रश्न गर्नुभयो, धन्यवाद छ। अरू
अन्य भाइ बहिनीहरू,
नमस्ते सर,
नमस्ते।
मेरो नाम आयुष खत्री हो। म एउटा जिज्ञासा राख्न चाहन्छु, तपाईँलाई मनपर्ने नेपाली साहित्यकारहरू को को हुनुहुन्छ र हाम्रो उमेरमा कुन नेपाली साहित्य अध्ययन गर्न सल्लाह दिनुहुन्छ?
मलाई मनपर्ने साहित्यकार धेरै छन् है, भिन्न भिन्न कारणले छन्। जस्तो महाकवि देवकोटा मनपर्ने कारण के छ भन्दाखेरि, महाकवि देवकोटालाई तपाईँलाई पढाइरहनु भयो होला, कविता उहाँको बारेमा पढाइ भयो होला, गुरुहरूले भन्नु पनि भयो होला। महाकवि देवकोटा चाहिँ हृदयको कवि। धेरै कविहरू मस्तिष्कको कवि हुन्छन्, विचार बढी गरेर लेख्ने, तर देवकोटा जे अनुभूति गर्नुहुन्थ्यो नढाँटी लेख्नुहुन्थ्यो। उहाँलाई एकदमै मन परेन कुनै कुरो, मन परेन भनेर लेखिदिने, एकदम मन पर्यो मन पर्यो भनेर लेख्ने, आफूलाई नढाँट्ने। धेरै साहित्यकारहरूले ढाँट्छन्, झुक्क्याउँछन्। क्रान्तिको बेलामा, देशलाई परिवर्तन गर्ने बेलामा बाहिर आउँदैनन्, कोठामा बस्छन्, अनि अरूको टाउको फुटिराखेका हुन्छ कति साहित्यकारहरूको, त्यो हेर्छन्, मासु चिउरा खाइराखेका हुन्छन्, तर लेख्ने बेलामा क्रान्तिका कविता लेख्छन्। त्यस्ता ढाँट कविहरू पनि धेरै छन् देशमा। तर देवकोटा ढाँट कवि थिएनन्, जे अनुभव गर्थे त्यही लेख्थे, जे लेख्थे त्यही गर्ने प्रयत्न गर्थे। त्यही भएर उनी बदलिरहन्थे बारम्बार, उनमा त्यो थियो। त देवकोटा एउटा देशलाई साह्रै माया गर्ने भएको हुनाले उनी मलाई मन परेका हुन्। उनी नेपाललाई अति मन पराउने, प्रकृतिलाई अति मन पराउने, गरिबहरूलाई धेरै बढी माया गर्ने, अन्यायमा परेकाको मान्छेका पक्षमा मरेर लेख्ने त्यो खालका कवि भएको हुनाले देवकोटा मन पर्छन् एउटा। अर्को मलाई पारिजात, सुन्नुभएको छैन तपाईँले पारिजातको नाम? महिला साहित्यकारमा पारिजात देवकोटा बराबरको हो। धेरै मान्छेले पारिजातको शिरीषको फुल मात्रै चर्चा गर्छन्, शिरीषको फुलले जिन्दगी बिगार्छ, त्यो पढ्ने खालको किताब होइन। उनका त अनिदो पहाडसँगै जस्ता, पर्खालभित्र र पर्खाल बाहिर जस्ता 101 अरू काव्यहरू छन् लेख्नु पढ्नुपर्ने खालका। उनको आत्मसंस्मरणहरू पढ्नु होला तपाईँहरूले, खास गरी बहिनीहरू। पारिजातले जिन्दगी कसरी बिताइन्, कति सङ्घर्ष गरिन्, उनी त अपाङ्ग थिइन् नि त होइन, उनलाई त लेख्न गाह्रो थियो, यो औँलो बाङ्गो थियो, यस्तामा हालेर जबरजस्ती यसो गराएर लेख्थिन्। तर उनी यति शक्तिशाली लेख्थिन्, यति प्रभावकारी लेख्थिन् कि त्यो बेलाका शक्तिशाली भनिएका कविहरू सबै उनको घर कोठामा, उनको डेरामा गएर सिक्थे उनीबाट। स्कुलिङै जस्तो थियो उनको साहित्यको। अर्को शक्तिशाली कवि पढ्नुपर्ने तपाईँहरूले पारिजात, पारिजातको जीवनका संस्मरणहरू पढ्ने। यहीँ भक्तपुरमै नारायण विदुक्षे, जसको नाम साहित्यिक नाम चाहिँ हरिबहादुर होइन हो, कस्ता राम्रा कथाहरू लेख्नु भएको छ पहिले, हामीले पढ्दैनौँ नजिकको देउता हेला गरेर, राम्रो लेख्नु भएको छ उहाँले। कृष्णसेन इच्छुक कस्तो शक्तिशाली कविता लेख्नुहुन्छ उहाँ। उहाँलाई सरकारले मारिदियो युद्धका बेलामा, सशस्त्र सङ्घर्षका बेलामा। मर्न तयार भए तर देशको विरुद्धमा गद्दार गर्न तयार भएनन्। त्यस्ता कविहरू नेपालमा थुप्रै छन्, 101 कविहरू छन् नेपालमा। हामीले चाहिँ खालि बाहिर बाहिरका विदेशका कविहरूलाई चर्चा गर्छौँ, यहाँ 101 कविहरू छन् पढ्न सकिने होइन। त्यस्तै निबन्ध 101 निबन्ध लेख्ने व्यक्तिहरू छन्, उस्तै उपन्यासहरू लेख्ने व्यक्तिहरू छन्। त्यो तपाईँहरूले आफ्ना गुरुहरूबाट लिएर त्यस्ता चिजहरू लिएर पढ्नुहोला। मलाई मनपर्ने कारण चाहिँ, र मलाई पटक्कै मन नपर्ने साहित्य कस्तो छ भन्दा, पढ्दा त राम्रो देखिन्छ, कला पनि छ, बिम्ब पनि छ, प्रतीक पनि छ, आहा जस्तो लाग्छ, तर विचार खत्तम छ। त्यो विचार खत्तम भएको, पछौटे विचार भएको त्यस्ता खालका कविहरू चाहिँ मलाई मन पर्दैन। त्यही भएर पढ्ने बेलामा राम्रो विचार भएका कविहरूलाई पढ्ने हो, जसले दुनियाँ बदल्छ, जसले नयाँ मान्छे बन्न सघाउँछ, जसले मर्न भनेर गएका मान्छेहरूलाई पनि त्यो कविता सम्झ्यो भने मर्नु हुँदैन, यो जिन्दगी बाँच्न पाएको भनेर मृत्युबाट फर्काइदिन्छ, जसले निराश भएका मान्छेको मनमा आशाको दियो बालिदिन्छ, त्यस्तो खालका विचार दिने कविहरूलाई चाहिँ बढी पढ्नुपर्छ। मलाई त्यस्ता कविहरू चाहिँ बढी मनपर्छन्। अरू
नमस्ते सर, मेरो नाम डेन्सा रेग्मी हो। मेरो हजुरको सामु एउटा प्रश्न रहेको छ। मेरो प्रश्न यस प्रकारको छ, तपाईँलाई मनपर्ने विदेशी लेखकहरू को को हुनुहुन्छ र किन बताइदिनु भएमा म आभारी हुने थिएँ।
धेरै छन् विदेशी लेखकहरू, अब एउटा भन्न मिल्दैन। जस्तै मैले सबभन्दा पहिले पढेको विदेशी, म त भारतमा पढ्थेँ, प्रेमचन्दका कथाहरू मैले पढ्थेँ त्यो बेलामा। पछि मैले रसियन कथाहरू पढेँ, एकदमै बढी मलाई मनपर्ने होइन। गोर्कीको आमा सबभन्दा बढी मलाई छुने हल्लाउने पहिलो खालको एउटा त्यो उपन्यास कथा थियो।
गोर्कीको अर्कै चाहिँ एउटा आफ्नै छोरालाई मार्ने आमाको कथा छ, कस्तो दिमाग हल्लाउने खालको। त्यो कथा पढ्दाखेरि त म धन्नै एक महिनासम्म मेरो दिमाग यत्तिकै भइराखेको थियो। त्यस्ता खालका कथाहरू मैले पढेँ। समाजलाई बुझ्नलाई चाहिँ धेरै विदेशका कथाकारहरू राम्रा छन्, पढ्न सकिन्छ। आर्ट कसरी प्रस्तुत गर्ने नाटकहरू तरिका के हो भन्ने पढ्नको लागि चाहिँ सेक्सपियर पनि हामीलाई काम लाग्छ, तर विचारका कोणबाट फेरि सेक्सपियर धेरै काम लाग्ने होइनन्, हामीले त्यसरी पनि हेर्नुपर्ने हुन्छ होइन। रविन्द्रनाथ ट्यागोरलाई मैले पढेको छु, तर उनको वैचारिक पाटो फेरि हामीले छलफल गर्नुपर्ने हुन्छ। राहुल साङ्कृत्यायनले मान्छेको दिमाग हल्लाउने गरी विश्वको बारेमा लेखेका छन्। यता धेरै लेखकहरू छन् जो विदेशका हामीले चाहिँ पढ्नुपर्छ, पढ्न सक्छौँ होइन। सबैलाई पढ्नुपर्छ, तर सकेसम्म राम्रो विचार प्रस्तुत गर्ने खालका स्रष्टाहरूलाई चाहिँ पढ्नुपर्छ। र तपाईँहरूले त महिलालाई कसरी सशक्तिकरण गर्न सकिन्छ भनेर लेखिएका बढीभन्दा बढी नारीहरूको उत्थानका निम्ति बढीभन्दा बढी सशक्तिकरण गर्ने खालका जति पनि रचनाहरू पाइन्छन् ती खोजी खोजिकन तपाईँहरूले पढ्नुपर्ने हुन्छ। योगमाया पढ्नु, नेपालको योगमायाले आफ्नो बेलामा कस्तो खालको सङ्घर्ष गरेकी थिइन्, नेपालको सन्दर्भ नेपालकै छन् नि। झमकलाई पढ्नु तपाईँले, यद्यपि झमकको वैचारिक पाटोलाई फेरि हामीले छलफल गर्नुपर्ने हुन्छ, तर झमकले सङ्घर्ष गरेर कसरी लेखिन् त्यो पनि तपाईँले पढ्न सक्नुहुन्छ। पारिजातलाई पढ्नै पर्ने हुन्छ। म त तपाईँहरूलाई भन्छु, पारिजातका पछाडिका सबै उपन्यास पढ्नु, सबै कथा पढ्नु, उनका मानुषी जस्ता कविताहरू पढ्नु, उनको संस्मरणहरू पढ्नु, महिलाहरूलाई त्यसले जीवन दिन्छ, शक्ति दिन्छ, त्यस्ता चिजहरू छन्। र त्यो विदेशका कुराहरू गर्दाखेरि मलाई यिनै व्यक्तिहरू चाहिँ विशेष मन पर्छन्। अरू
नमस्ते सर, मेरो नाम चाहिँ अनिता तामाङ हो र मेरो एउटा प्रश्न रहेको छ। तपाईँसँग साक्षात्कार गर्न पाउँदा हामी खुसी छौँ। साहित्य वा कविता कोर्नुको यहाँको उद्देश्य के हो? प्रश्न पारिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
लेखनको उद्देश्य के हो हेर्नुहोस् है, तपाईँलाई सतर्क पार्छु म। धेरै लेखकहरूले ए म त मनमा भावना उर्लेर आउँछन् अनि लेखिदिन्छु, त्यस्तो कुनै उद्देश्य होइन, आनन्दको लागि, मेरो आफ्नो इच्छाको लागि लेखेको हुँ, मनको शान्तिको लागि लेखेको हुँ भन्ने कविहरू धेरै सुन्नुभएको होला साहित्यकार। ती ठुला आडम्बरी व्यक्ति हुन्, ती ढाँट छन्। आफ्नो लागि मात्रै लेख्ने मान्छेले किताब किन छाप्नु पर्यो? मनको सन्तुष्टिलाई मात्रै लेख्ने मान्छेले त लेख्यो, मनमा सन्तुष्टि भइहाल्यो, किन किताब छाप्ने, किन समालोचना गर्न लगाउने, किन यस्ता कार्यक्रमहरू गर्न लगाउने, किन अर्काले पढिदियो हुन्थ्यो भन्ने, किन भ्यू हेर्न खोज्ने, किन लाइक हेर्न खोज्ने, त्यो ढाँट कविहरू हुन्। म चाहिँ एकदमै जिम्मेवारी बोध गरेर कविता लेख्छु, उद्देश्यसहित लेख्छु। र मेरो उद्देश्य हो समाजलाई मार्गदर्शन गराउने, बिग्रेको समाजलाई सही बाटोमा ल्याउनका निम्ति चेतना प्रसारण गर्ने। मान्छेको मन मैलिएको छ नि त होइन, कति ख्याल गर्नुभएको छ? हामीले घर सफा गर्छौँ, हामीलाई सफाइ मनपर्छ नि। आज नि तपाईँहरू कस्तो राम्रो सफा लुगा लगाएर आउनु भएको छ, कपाल कोरेर राम्रो भएर आउनु भएको छ, अनुहार सफा छ तपाईँहरूको, यो घरको कोठा, यो हल कति सफा छ, हामी सबैलाई सफा मनपर्छ। कोठा सफा गर्छौँ, घर सफा गर्छौँ, नुहाउँछौँ, तर सबैभन्दा बढी सफा गर्नुपर्ने एउटा कुरा छ जसमा हाम्रो ध्यान गएको छैन, त्यो हो हाम्रो दिमाग, हाम्रो मन। हाम्रो मन मैलो छ, घमण्डले मैलिएको छ, अहङ्कारले मैलिएको छ, लोभले मैलिएको छ, ईर्ष्याले मैलिएको छ, द्वेषले मैलिएको छ, घमण्डले मैलिएको छ, दम्भले मैलिएको छ। जम्मै कुडा कर्कट जति नकारात्मक सोचहरू दिमागभित्र राखेका छौँ हामीलाई, रिस धेरै उठ्छ हामीलाई, कुण्ठित छौँ हामीहरू होइन। सबभन्दा बढी सफा गर्नुपर्ने ठाउँ के हो भन्दा दिमाग। यो दिमागको फोहोर फाल्नका निम्ति हामीले काम गर्नुपर्छ। म त्यस कारणले मेरा कविताहरू चाहिँ, मेरो लेखन चाहिँ मान्छेको दिमागको फोहोर सफा गर्ने कुचो हो, त्यसरी लेख्ने गर्छु म। त्यो उद्देश्यले लेख्छु। दुनियाँ बदल्नुपर्छ, सोच बदल्नुपर्छ, जनतालाई चाहिँ उत्थान गर्नुपर्छ, देशको माटोको माया, देशको माया, मान्छेको माया, न्यायको माया, त्यसका निम्ति लेख्नुपर्छ भन्ने उद्देश्यले मैले लेख्ने गरेको छु। त्यसरी लेख्दाखेरि मनलाई शान्ति पनि मिल्छ, सन्तुष्टि पनि मिल्छ, त्यो पनि हो। यो आज यहाँ आउनु पाएँ, तपाईँहरू जस्ता उज्यालो अनुहार हेर्न पाएँ, यत्रो सम्मान दिनुभयो तपाईँहरूले। मेरो लागि त तपाईँहरूले प्रस्तुत गरेको आजको नाच मेरो गीतमा त्यो 1 लाखको पुरस्कारभन्दा पनि ठुलो हो। एउटा लेखकका निम्ति पैसा ठुलो हुँदैन, लेखकका निम्ति उसका लेखहरू पढिदिने, उसका लेखकहरू बारेमा बोलिदिने, उसका गीतहरूलाई चाहिँ सुनिदिने, यो सबभन्दा ठुलो सम्मान हो। आज तपाईँले त्यो ठुलो सम्मान मलाई दिनुभएको छ। मैले लेख्ने उद्देश्य पनि त्यही हो कि परिवर्तन होस् भन्ने किसिमको उद्देश्यले लेख्ने गर्छु। अरू
नमस्ते सर, मेरो नाम अनुष्का तामाङ हो। मेरो एउटा जिज्ञासा छ, कविता के हो र कविता के होइन?
हामी जस्ता कलिला विद्यार्थीहरूलाई बताइदिनु हुन विनम्र अनुरोध गर्दछु।
यो प्रश्नको उत्तर त एक महिना लाग्छ भयो नि पढाएर बताउनलाई। कविता के हो, कविता के हो, कति ठुलो प्रश्न, धेरै धेरै माथिल्लो तहको प्रश्न हो यो। कविता के हो, कविता के होइन है। सबभन्दा पहिले त कविता के होइन भन्नेमा जाऊँ। कविता नाटक होइन, कविता निबन्ध होइन, कविता उपन्यास होइन, कविता कथा होइन। कविता किन कविता हो भन्दा त्यो उपन्यास निबन्ध होइन। अब प्रश्न उठ्यो के हो त? त्यो भाषिक कला, एउटा शक्तिशाली भाषिक कला जसले थोरै शब्दमा धेरै भन्न सक्छ। मैले एउटा लेखेको छु कि कविताको शक्ति कति हुन्छ, कलाको शक्ति। कलाले धरतीलाई उर्वरा पार्न सक्दछ, चन्द्र सूर्य दुवैलाई धरतीमा झार्न सक्दछ, सातै समुद्रको पानी सिनुत्तै पार्न सक्दछ, सिँगै धरती उचालेर बुर्कुसी मार्न सक्दछ। कलाको अद्भुत शक्ति, अद्वितीय शक्ति हुन्छ। मान्छेलाई त्यसले यसरी छुन्छ कि साँच्चै कविताले छोयो भने, त्यो कविता कण्ठ भयो भने ठाउँ ठाउँमा हामी बोल्छौँ, भाषण गर्ने बेलामा त्यही कविताका पङ्क्ति प्रस्तुत गर्छौँ होइन, गुनगुनाउँछौँ त्यसलाई। त्यसो भएको हुनाले कविता चाहिँ एउटा थोरैभन्दा थोरै शब्दमा, लयमा धेरैभन्दा धेरै भावना, धेरैभन्दा धेरै गहिरो विचार व्यक्त गर्ने भाषिक कला हो। अब सामान्य कुरा र कवितामा के फरक छ एउटा त्यो पनि भनिदिइहाल्छु म तपाईँहरूलाई। कुरा र कवितामा के फरक हुन्छ? उही कुरो तपाईँले नाटकमा भन्न सक्नुहुन्छ, उही कुरो तपाईँले कथामा भन्न सक्नुहुन्छ, उही कुरो तपाईँले निबन्धमा भन्न सक्नुहुन्छ, उही कुरो तपाईँले यसरी भाषण गरेर भन्न सक्नुहुन्छ, उही कुरा तपाईँले कवितामा पनि भन्न सक्नुहुन्छ, होइन त? फरक के छ त भन्दा कवितामा बिम्बहरू चाहिन्छन्, कवितामा प्रतीक चाहिन्छ, कवितामा अलङ्कार चाहिन्छ, कवितामा वक्रोक्ति चाहिन्छ। म सानो उदाहरण दिन्छु तपाईँलाई, सजिलो। आन्दोलनको बेलामा तपाईँहरू त जन्मनु भएको थिएन होला, 61 62 63मा सुरेन्द्र सरहरू हामीहरू चाहिँ अब पिटाइ खाँदै कुदिरहेका थियौँ। कति पिटाइ खाइयो, कति लखेटी पुलिसले, क्रान्तिका कविता पढ्ने होइन। त्यो गर्ने बेलामा म चाहिँ बस्थेँ उसमा कपनमा, आरआरमा पढाउँथेँ यहाँ एमएलाई। अनि राति 8 बजीसम्म क्लास थियो। क्लास लिएर फर्कने बेलामा बाइकमा आउँथेँ। ए ठाउँ ठाउँमा चेक गर्ने के पुलिसले, सेनाले डिक्की खोलिएको छ, चेक गरिरहेको छ, किन आइस कहाँ आइस भनेको छ, किताब हेरिरहेको छ, पाना यसो गरिरहेको छ, हैरान हैरान पार्ने। मलाई रिस उठ्थ्यो, कविता लेखिदिउँ जस्तो लाग्थ्यो, तर मैले त्यहाँ मलाई रिस उठेर त्यो कविता बनेन। तर म जस्तै एउटा कवि थिए अर्जुन पराजुली, लामो दारी भएका, कति तपाईँले यसो फेसबुकमा हेर्नुभयो भने हातले डिको नदिएका अक्षरमा लेखेर क्या हुन्छ। उनलाई पनि त्यस्तै परेछ कि, अनि उनले लेखे एक फेर त्यो कविता भयो के। कति फरक छ भन्ने कुरो बताएको। कुरा नै कविता हो, तर सोधै भन्यो भने कविता हुँदैन, तरिका मिलाएर भन्यो भने कविता हुन्छ। उनले के लेखे? आन्दोलनको बेला थियो, भिड ठेलम ठेला थियो, नेपाल बन्दको सुरसार गर्दै थिएँ, भित्तामा पर्चा छर्दै थिएँ, पछाडिबाट पुलिस आयो, कठालोमा च्याप्प समायो। पहिलेले सोध्यो, ओए दारी किन पालेको? ऊ दारी छ नि त उनको। पहिलेले बोल्यो, ओए दारी किन पालेको? दोस्रोले भन्यो, they they सालेको। तेस्रोले झुरुक्क उचालेर भूत फालेको, अनि पो कविता लेख्न थालेको। कुरो त त्यही हो नि त। मलाई पनि त्यस्तै रिस उठिएको थियो, तर मैले त्यो रिस उठिएको कुरा गरेर कविता भएन। उनले त्यसलाई अलिकति मिलाएर, अलिकति घुमाएर, अलिकति लय मिलाएर, अलिकति व्यङ्ग्य गरेर लेखेपछि के भयो? त्यो कविता भयो। कविता हुनका निम्ति सोझो भन्नु हुँदैन, अझ गहिरो कुरो तपाईँले कति बुझ्नुहुन्छ, टिचरहरूले सजिलै बुझ्नुहोला। जब कविताले शब्दकोशको अर्थ दिन छोडेर अरू अर्थ दिन्छ नि, शब्दकोशले दिने अर्थ दिन छोड्यो, अर्कै अर्थ दिन थाल्यो भने कविता हुन्छ। त्यही भएर कविता चाहिँ बाङ्गो बनाइयो, कविता चाहिँ घुमाउरो बनाइयो, कविता चाहिँ लाक्षणिक बनाइयो, कविता चाहिँ ध्वन्यात्मक बनाइयो, कविता प्रतीकात्मक बनाइयो, कविता बिम्बात्मक बनाइयो। सोझो भनाइ भयो भने त्यो कविता हुँदैन, लयमा मात्रै हुने गर्दछ है। अरू
अरू कोही भाइ बहिनीको जिज्ञासा छ भने राखिदिनु होला, नभए कोही भाइ बहिनीको हात उठेन।
छ भने भन्नु, नत्र हामी अर्को कुरामा लागौँला।
अब सरलाई आजको विषयवस्तुमै प्रवेश गरिदिनु हुन। यहाँ सरको एउटा जिज्ञासा छ, सरको जिज्ञासापछि सरलाई विषयवस्तुमा प्रवेश गरिदिनु हुन अनुरोध।
एकदम अवश्य अवश्य।
सर मेरो नमस्कार। यो अहिले राजतन्त्र र गणतन्त्र, नेपालमा अब फरक फरक किसिमका तन्त्रहरू छन्। राजतन्त्र र गणतन्त्र बारेमा खुबै चर्काचर्की भइरहेछन्, अहिले बहस भइरहेको छ।
गणतन्त्र दिवस पनि हाम्रो सामु नजिकै आइरहेको छ। यस घडीमा एकजना सचेत लेखकको नाताले तपाईँ कसरी लिनुहुन्छ?
यो चाहिँ राजनीतिक प्रश्न हो होइन, तर कवितामा राजनीति पनि हुन्छ। सोधै चाहिँ हुनु हुँदैन होइन, बिम्बात्मक ढङ्गले बिम्बले छोपेर राजनीतिक कुरालाई प्रस्तुत गर्ने हो। सरले एउटा राजनीतिक प्रश्न गर्नुभएको छ, कहिले देशमा गणतन्त्र छ, राजतन्त्र समाप्त भएको बेला हो, तर फेरि राजतन्त्रले टाउको उठाउन खोजिराखेको छ। यस्तो बेलामा एउटा कविको कर्तव्य के हो भन्ने बारेमा, कविले कस्ता कविता लेख्नुपर्छ भन्ने बारेमा उहाँको चाहिँ जिज्ञासा त्यही हो सर, त्यो जिज्ञासा आएको छ। समाज पछाडि फर्कन सक्दैन। तपाईँहरू कसैले पनि राजतन्त्र विद्यार्थीहरूले भोग्नु भएको छैन, हामीले भोगेका छौँ। एउटा किताब पढ्नका निम्ति जङ्गलमा जानु पर्थ्यो हामीलाई। सरहरूलाई म्यामहरूलाई थाहा होला, सुरेन सरले त पढ्नु भएको छ। देवाचन सङ्ग्राम भन्ने एउटा किताब थियो, महाकाव्य, मोदनाथ प्रसादले लेखेको। नेपालमा मलाई लाग्छ नेपालका टोटल कम्युनिस्टमध्ये 10% कम्युनिस्ट त त्यही एउटा किताबले बनाएको होला, त्यति धेरै त्यसको पढाइ भयो। त्यो किताब बोकेर हिँड्दा हामीलाई समातेर पिटिन्थ्यो, हामी लुकेर जङ्गलमा बसेर त्यो किताब पढ्थ्यौँ। राजतन्त्रमा किताब पढ्न नि पाइँदैन थियो, मन लागेको कुरो बोल्न पाइँदैन थियो। अन्याय भयो मलाई भनेर पिटाइ खाइया छ, अन्याय भएको छ, मलाई अन्याय भयो भन्न पाइँदैन थियो भनेर लड्थ्यो निन्थ्यो, यातना दिइन्थ्यो। म आफै पनि यो कुरो मैले आजसम्म सुरेन सरलाई भनेको छैन, कतिलाई थाहा छ। म 10 दिनसम्म काभ्रे पलाञ्चोकको एउटा जङ्गलमा पानी र पात खाएर बसेको छु त्यो पञ्चायतकालमा, पुलिसले लखेटेर भागेर। अपराध के थियो भन्दा मैले कविता लेख्थेँ, अपराध के थियो म नाटक गर्थेँ, अपराध के थियो भन्दा म विद्यार्थीहरूलाई चाहिँ न्यायको पक्षमा बोल्न लगाउँथेँ। त्यस्तो आज हामीले बोल्न पाएछौँ, मनका कुरा राख्न पाएछौँ। व्यथिति छ, व्यथिति फाल्नुपर्छ। अहिलेका नेताहरूले राम्रो गरेका छैनन्, त्यसलाई सच्याउनुपर्छ। अहिले भ्रष्टाचार बढेको छ, त्यसको विरुद्धमा लाग्नुपर्छ। यी सबै छ। हुँदाहुँदै पनि राजतन्त्रको विकल्प के अरे गणतन्त्रको विकल्प राजतन्त्र हुनै सक्दैन। हामी त्यहाँ जानै सक्दैनौँ। हामी फेरि मुखमा चाल्चा लगाएर बस्न बन्न सक्दैनौँ। फेरि हामी हात काटिएर त्यहाँ सक्दैनौँ। हामीलाई हाम्रो हात काटेर लेख भनिन्थ्यो त्यो बेलामा, मुखमा टेप लगाइदिएर बोल भनिन्थ्यो त्यो बेलामा, खुट्टामा बेडी बाँधिदिएर हिँडी भनिन्थ्यो त्यो बेलामा। के हामी फेरि त्यही अवस्थामा जान सक्छौँ? के हामी फेरि त्यस्तो हुन चाहन्छौँ? त्यो छैन, सम्भव छैन। तर आजका यी बदमास नेताहरूलाई पनि हामी समर्थन गर्दै बोल्न सक्दैनौँ। देशलाई सिङ्गापुर बनाउँछु भन्दै ल्याए, नरक बनाइराखेका छन्। भ्रष्टाचार समाप्त पार्ने हो भन्छन्, आफू गरिरहन्छन्। जनतालाई बेच्छन् विदेशमा। हामी अब आयो नि कुरो त होइन, जनतालाई बेचिराखेका छन् विदेशमा। यो देशमा अलिकति उद्योग धन्दा खोलेर यहीँ उत्पादन गर्न लगाउँ भन्नेतिर छैन ध्यान। विदेशमा नेपाली युवालाई पठाएर रेमिटेन्स खाएर बस्नु मात्रै ध्यान छ। त्यसको त विरोध गर्नु पर्यो नि। त्यस कारणले अहिले यो व्यवस्थामा देखिएका खराबी, नराम्रा कुराहरू ती जम्मैको विरुद्धमा कविले बुलन्द आवाज गर्नैपर्छ, लड्नैपर्छ। तर यसको अर्थ यो व्यवस्था फालेर राजतन्त्र ल्याउनुपर्छ त्यस्ता जान चाहिँ सम्भव छैन। कविहरू त्यसरी नै जानुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद, धन्यवाद। मेरो व्यक्तिगत विचार हो यो।
धन्यवाद छ सरलाई। साथीहरूको र विद्यार्थी भाइ बहिनीहरूको जिज्ञासा यति नै रहेको छ।